Hello guys, welcome to my another movie review. आज चाहिँ म तपाईहरुको लागि पुजार सार्कीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। हुन चाहिँ यो मुभी हिजै रिलिज भएको हो हैन, तर मेरो हिजो क्लिनिकमा चाहिँ पाँचौं वार्षिक उत्सव भएको कारणले गर्दा र म आफै सञ्चालक भएको कारणले गर्दाखेरि म बिहानदेखि नै बिजी थिएँ। हुन चाहिँ यो फिल्म मैले फर्स्ट डे फर्स्ट सो नै हेरे हो है त। म तपाईलाई यहाँ क्लिप देखाइदिन सक्छु। गाइज, हामीसँग यहाँ हुनुहुन्छ बसन्त भाइ, उहाँ हुनुहुन्छ अर्को बसन्त। आज चाहिँ हामी पुजार सार्की फिल्म हेर्न आएको छौँ र बसन्त भाइले स्पेसल इन्भाइट गरेका थिए। आज हामी यो फिल्म हेरेर यो फिल्म कस्तो लाग्नेछ रिभ्यू दिनेछौँ है त। कस्तो होला जस्तो लागिरहेको छ?
राम्रै होला जस्तो छ ट्रेलर हेर्दा।
एक्साइटेड हो?
एकदम एक्साइटेड।
ल, हामी बिहान बिहानै आएका छौँ, हेरौँ कस्तो हुन्छ, सकेर रिभ्यू दिनेछौँ है त। सो तपाईँहरूले देखिसक्नुभयो, मैले चाहिँ फर्स्ट डे फर्स्ट सो नै हेरेर आइसकेको थिएँ, तर हिजो चाहिँ म बिजी थिएँ, अघि भनिहालेँ होइन। सो अब धेरै लामो कुरा नगरिकन रिभ्यूतिर जाउँ, फिल्म कस्तो लाग्यो भनेर। फिल्म कस्तो लाग्यो भन्दाखेरि मैले यसको ट्रेलर रिभ्यू गर्दाखेरि नै लगभग लगभग स्टोरी गेस गरिसकेको थिएँ। तपाईँहरूले पनि मेरो त्यो ट्रेलरको रिभ्यू हेर्नुभएको थियो होला जस्तो लाग्छ। र तपाईँलाई यो रिभ्यू स्टार्ट गर्नुभन्दा पहिले एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँहरूलाई चाहिँ फिल्ममा के हेर्न मनपर्छ? कुनै एक्टर भएर मनपर्छ कि स्टोरी, एक्टिङ अथवा फाइट, लभ स्टोरी अथवा चाहिँ यथार्थ घटनामा आधारित फिल्महरू हेर्न मनपर्छ त हैन? यदि तपाईँलाई चाहिँ यथार्थमा आधारित हैन, यथार्थपरक स्टोरी मनपर्छ र रियल एक्टिङ मनपर्छ भने पुजार सार्की चाहिँ एकदमै राम्रो छ है त। अनि त्यसपछि तपाईँहरूले चाहिँ ट्रेलर रिभ्यूमा पनि मैले भनेको थिएँ, पुजार सार्की फिल्मका जुन डाइरेक्टर छन् दिनेश राउत हैन, उहाँले बनाउनु भएको प्रकाश फिल्म हेर्नुभएको छ कि छैन त? यदि तपाईँलाई प्रकाश फिल्म मन पर्यो र प्रदीप खड्काको एक्टिङ मन पर्यो भने यो फिल्म चाहिँ सुपर राम्रो छ, बवाल छ। प्रदीप खड्काको एक्टिङ यो फिल्ममा मेल एक्टर्सहरूमा सबभन्दा बेस्ट रहेको छ। उनी हँसाउँछन्, रुवाउँछन् हैन, एकदमै फिल्मलाई चाहिँ बाँधिराख्ने काम चाहिँ प्रदीप खड्काको हुन्छ भने चाहिँ अलिकति स्लो मोसनमा चाहिँ हाम्रो आर्यन सिग्देलको एक्टिङ रहेको छ। त्यो एउटा हुन्छ नि, उनको एक्टिङ हुन त अब उसको क्यारेक्टरै त्यस्तै हो, तर कता कता अलिकति स्लोवाला फिल हुन्छ, भाइब हुन्छ हैन। अनि पल्साको एक्टिङ छोटो छ, क्रान्तिकारीको रूपमा उपस्थित हुन्छन्। र तपाईँहरूलाई एउटा सानो खुलासा भन्नुपर्दाखेरि जुन चाहिँ ट्रेलरबाट पनि थाहा हुन्छ, एउटा उच्च निच जातको कुराहरू देखाइएको छ, स्पेसली पश्चिमी एरियामा हैन, ठुलो जात र तल्लो जात भनेर चाहिँ एउटा कामको आधारमा छुट्याइएको। त्यसपछि त्यसमा पनि अब उनीहरूले विवाहमा कसरी भेदभाव गर्छन्, धारामा हैन, हरेक कुरामा, र एउटा चाहिँ तल्लो जातलाई चाहिँ उच्च जात भनाउँदाहरूले चाहिँ आफूलाई उच्च ठान्ने, तर कसरी चाहिँ आफू चाहिँ निच काम गरिरहेको हुन्छ त, त्यो चाहिँ देखाउन खोजिरहेको छ। र फिल्मको स्टोरीमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ अब आर्यन सिग्देल चाहिँ बाहुन हुन्छन् हैन, उच्च जात हुन्छन् भने उसको लभ चाहिँ लोवर कास्टसँग भइरहेको हुन्छ। सँगसँगै हाम्रो प्रदीप खड्का चाहिँ एउटा अनाथ हुन्छन्, जसलाई चाहिँ एउटा चाहिँ लोवर कास्टको मान्छेले चाहिँ एडप्ट गरेको हुन्छ एउटा चाहिँ मन्दिरबाट, चौताराबाट खासमा चाहिँ। सो ऊ चाहिँ अब कुन जातको थाहा भएन, तर उसलाई चाहिँ एउटा चाहिँ लोवर कास्टको मान्छेले एडप्ट गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ लोवर कास्टकै मानेर चाहिँ उसलाई हेपिरहेको हुन्छ। र उसको लभ चाहिँ एउटा मगर्ने केटीसँग परेको हुन्छ, जसको एक्टिङ कसले गरेका छन् त भन्दाखेरि परीक्षा लिम्बूले हैन। अब यहाँनिर उनीहरूको बिचमा के के भइरहेको हुन्छ त्यसको लागि चाहिँ फिल्ममै हेर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर चाहिँ तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के छ भन्दाखेरि दुईवटा हिरोको अप्पर र लोवर कास्ट ठ्याक्कै ओपोजिटसँग चाहिँ लभ परेको हुन्छ, जसले गर्दाखेरि उनीहरू आफ्नो लभलाई हैन सक्सेस बनाउनलाई के कति समस्याहरू झेल्नुपर्छ र को को चाहिँ सक्सेस हुन्छन् र सक्सेस हुन्छ कि हुँदैन र सक्सेस भयो भने चाहिँ के हुन्छ, भएन भने चाहिँ के हुन्छ, त्यो चाहिँ तपाईँहरूले थाहा पाउनको लागि फिल्म नै हेर्नुपर्ने हुन्छ। र एउटा चाहिँ इन्टरकास्ट हैन, अप्पर र लोवर कास्टले बिहे गर्दाखेरि अथवा बिहे भइसक्दाखेरि चाहिँ स्टिल उनीहरूलाई चाहिँ के के समस्या हुन्छन् र यिनीहरूलाई चाहिँ मिलाउनलाई चाहिँ पल्साले केही मात्रामा हेल्प गर्न कोसिस गर्छ, तर हेल्प हुन्छ कि हुँदैन त हैन, त्यो चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। र यो स्टोरी चाहिँ 2046 सालकोतिर रहेको छ। त्यतिखेर चाहिँ अब तपाईँको चाहिँ क्रान्तिकारी मुभमेन्टहरू भइरहेको हुन्छ भनेर देखाइरहेको हुन्छ। यसमा मैले धेरै कुराहरू भन्न चाहिनँ, तपाईँले फिल्ममा गएर हेर्नुहोला। फिल्म चाहिँ राम्रो छ। स्टोरी भनेको चाहिँ जस्ट तपाईँहरूलाई फ्यु लाइनमा भन्दाखेरि जातीय भेदभाव र पश्चिमतिरको कहानी रहेको छ। त्यसमा चाहिँ उनीहरूले अब कसरी जेलझालहरू सहन्छन्, कसरी चाहिँ पीडामा पर्छन् होइन, एउटा चाहिँ अब माया प्रेमले चाहिँ समाजलाई कसरी बदल्न सक्छ होइन, त्यो चाहिँ देखाउनु खोजिएको छ। एक्टिङको कुरा गर्दाखेरि चाहिँ मैले भनिहालेँ होइन, अब आर्यन सिग्देल पल्साको एक्टिङ राम्रै छ। सबभन्दा राम्रो एक्टिङ चाहिँ मेल एक्टरमा चाहिँ प्रदीप खड्काको छ। र सबै रिभ्यूहरू हेर्ने हो भने चाहिँ धेरैजनाको मुखबाट चाहिँ खालि हिरोहरूको नाम निस्किन्छ क्या, तर फर the first time होला सायद मलाई प्रशंसा गर्न मन लागेको चाहिँ होल फिल्ममै है, पुजार सार्कीको होल फिल्ममा सबभन्दा बेस्ट एक्टिङ चाहिँ कसको रहेको छ त भन्दाखेरि अञ्जना बराइलीको। एकदमै एक्टिङ बवाल छ क्या, बवाल एक्टिङ छ, मलाई चाहिँ एकदमै मन पर्यो। यो फिल्मकै actor of the film award दिने हो भने चाहिँ म हिरोइनलाई दिन चाहन्छु। सी is perfect, expression एकदमै एक्टिङ नेचुरल छ क्या, एकदमै बवाल लाग्यो मलाई। सो अब रिभ्यू धेरै लामो नबनाऊ, फिल्म भर्खर रिलिज भएको छ। र तपाईँहरूलाई चाहिँ लास्टमा एउटै कुरा भन्न चाहन्छु, तपाईँलाई रियल स्टोरी मनपर्छ, ए पुरा एक्सन होइन, अब हिरोले चाहिँ साउथ इन्डियन स्टाइलले हिरोलाई जति गोली लागे पनि हिरो नमर्ने त्यस्तो मनपर्छ भने यो फिल्म झुर लाग्छ होइन। तर तपाईँलाई चाहिँ रियलमा के हुन्छ त, एउटा मान्छेलाई कुट्यो भने उसलाई दुख्छ क्या, तर साउथमा हिरोलाई दुख्दैन नि होइन। हो, तपाईँलाई चाहिँ यदि रियलमा चाहिँ होइन रियल स्टोरी मनपर्छ भने यो फिल्म चाहिँ बवाल छ। र म स्टोरीमा चाहिँ यो फिल्मलाई चाहिँ 4 स्टार दिन चाहन्छु। एक्टिङमा चाहिँ सबैजनाले राम्रै गर्नुभएको छ, 4.5 दिन चाहन्छु। र म्युजिक राम्रै छ होइन, सिनेमेटोग्राफी पनि मलाई राम्रै लाग्यो होइन, किनभने पुरानो जमानाको देखाउन खोजेको छ, सो राम्रो छ, प्लटिङहरू राम्रै छ। सो अब तपाईँहरूले चाहिँ यो फिल्म हेर्ने कि नहेर्ने भन्दाखेरि मैले भनिहालेँ, तपाईँ के हेर्न रुचाउनुहुन्छ। अब पल्सा, प्रदीप खड्का, आर्यन सिग्देलको फ्यानै हुनुहुन्छ, फ्यानकै रूपमा जानुहुन्छ भने त हेर्नै पर्यो। अदरवाइज तपाईँलाई जोसुकै होस् होइन, यथार्थ स्टोरी मनपर्छ भने चाहिँ यो फिल्म चाहिँ राम्रो छ, गएर हलमा हेर्नु होला। मैले हेरेर आइसकेँ, मलाई राम्रो लाग्यो। र हेरिसक्नु भएको छ भने कमेन्ट गर्नु होला, हेर्नु भएको छैन भने हेरेर आएर कमेन्ट गर्नु होला है त।